हस्, नमस्कार, म तरकारी तथा फलफुल व्यवसाय सङ्घको अध्यक्ष र हामीले दमक पनि हो, वार्ड नम्बर 6 दमक। र हामीले यो जुन यो कोरोना भाइरसको एउटा त्यो फैलिरहेको बेलामा हामीले यसलाई अब बजार बजार सबै बन्द भइदियो। बजार बजार भएपछि अझै सरकारले अझै थप यो आफूले बाँच्नको लागि नै थप योजना गरेर थप लकडाउन गरिदियो। त्यो भएर चाहिँ हामीले कस्तो दोस्रो लकडाउन गर्दा हामीले के भने हामी पनि एउटा सङ्घ संस्था छ, हामीले एउटा सहयोगको भावना गरौँ न भनेर हामीले एउटा विपन्न परिवारलाई खोजी गर्दै हामीसँग सम्पर्क गर्दै आउँदा चाहिँ आज यो ठाउँमा आइपुग्यौँ। र हामीले यहाँका लागि अब 30-40 हजार घरका लागि एउटा विपन्न परिवार छ भनेर एउटा सुन्यौँ। सुनेको अवस्थामा यहाँ हामी सहयोग गर्नु भनेर हामी उपस्थित भएको हौँ।
हुन्छ, हजुरको शुभ नाम चाहिँ?
कुमार श्रेष्ठ।
कुमार श्रेष्ठ। कतिजना टिम आउनु भएको छ?
हामी 12जना, 15जना टिम।
नमस्कार, म विपिन बस्नेत, तरकारी तथा फलफुल व्यवसाय सङ्घ दमक नगर समितिको सचिव। र तरकारी तथा फलफुल व्यवसाय सङ्घ दमक नगर समितिले विश्वमा फैलिरहेको महामारी कोरोना भाइरसको कारणले नेपाल सरकारले जुन लकडाउन गर्यो त्यसले मानिसहरूलाई अति विपन्न परिवारहरूलाई तरकारी तथा फलफुल व्यवसाय सङ्घले सब्जी वितरण गर्ने भनेर योजना बनाएर आज यस बेलडाङ्गीमा बाँड्न हामी आइपुगेका छौँ। र त्यसमा कोअर्डिनेसन गरेर बेलडाङ्गीमा बाँडौँ भनेर हामीलाई सम्झाइदिएर सहयोग गरिदिनु हुने आदरणीय दाजु कुमार थापालाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु र कोअर्डिनेसन गरिदिन सहयोग गरिदिनु हुने क्याम्प सचिवज्यूलाई पनि हार्दिक धन्यवाद सङ्घद्वारा व्यक्त गर्दछु। धन्यवाद।
सँगसँगै हुन्छ, सँगसँगै म सचिवज्यूलाई पनि छोटो आफ्नो कुरा यहीँ सकिदिन अनुरोध गर्छु, त्यस पछाडि हामी अगाडि बढ्नेछौँ।
नमस्कार, म भुटानी शरणार्थी शिविर व्यवस्थापन समिति बेलडाङ्गी शिविर सचिव कृष्ण बहादुर सुब्बा, कृष्ण लिङ्देन। र मैले चाहिँ हिजो टिका कालीकोटेबाट पनि जानकारी पाएको थिएँ, त्यस पछाडि फेरि कुमार सरबाट पनि जानकारी पाएँ। उहाँहरूको माध्यमद्वारा चाहिँ दमक तरकारी तथा फलफुल व्यवसायबाट चाहिँ अब अध्यक्षज्यू सचिवज्यूहरूको चाहिँ यो उपस्थिति, हजुरको सबै सदस्यहरूको उपस्थितिमा यो भुटानी शरणार्थीमा पनि आज यो विश्वमा महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसको यो कोभिड-19को यो महामारीको कारणले गर्दा नेपाल सरकारको निर्देशनमा यो निषेधाज्ञा जुन लकडाउन भएको छ, यो अवस्थामा चाहिँ हामी भुटानी शरणार्थीभित्र एकदमै जोखिममा परेको व्यक्तिहरू पनि छन्। हुन त सबैजना जोखिममा परेका छन्, तर पनि त्यसभित्र पनि केही जोखिममा परेका व्यक्तिहरू रहेको कारणले गर्दा यहाँहरूले चाहिँ मनबाटै सोचेर चाहिँ केही हामीले चाहिँ यो एउटा समयमा चाहिँ एउटा तरकारी फलफुलहरू चाहिँ सहयोग गर्नुपर्छ, उहाँहरूलाई चाहिँ एउटा केही सपोर्ट गर्नुपर्छ भनेर आइदिनु भएको छ। यसको लागि चाहिँ हामी भुटानी शरणार्थी शिविर व्यवस्थापन समिति, सिबिओस र सम्पूर्ण आम भुटानी शरणार्थीको तर्फबाट यहाँहरूलाई मरिमरि धन्यवाद पनि दिन चाहन्छौँ र हार्दिक स्वागत पनि भन्दै हाम्रो यो एउटा वितरणको कार्यक्रमहरू चाहिँ अगाडि बढिरहेको छ। यहाँ हामीले चाहिँ अलिकति के पनि भनेको छौँ पहिलेदेखि नै भन्दाखेरि अलिकति यो वितरणहरू गर्ने क्रममा पनि जो चाहिँ एउटा सदस्यहरू छन्, जो चाहिँ एउटा त्यो सङ्गठनहरू जसबाट चाहिँ जो दाताहरू छन् उहाँहरूको नै प्रमुख व्यक्तित्वहरू चाहिँ हामीलाई चाहिन्छ है भनिरहेको पनि थियौँ। हिजो हजुरहरूले चाहिँ मलाई खबर भनेअनुसार चाहिँ लिएर आउनुहोस् भन्ने कुराहरू गर्नुभएको थियो। मैले चाहिँ के भनेको भन्दा हजुरहरूकै सदस्यहरू भइदियो भने चाहिँ एकदमै राम्रो हुन्छ भन्ने कुराहरू पनि मैले समाचारहरू छोडेको थिएँ। त्यसै बावजुद समयको व्यस्तताको बावजुद यत्रो प्रकोपको बावजुद पनि यहाँहरू आइदिनु भएको छ। यहाँहरूलाई
खुसी जाम्पो नमस्ते। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ BRC diary YouTube channel. BRC diary YouTube channel मार्फत हजुरहरूले भुटानी शरणार्थी शिविरभित्र वा शिविर सेरोफेरोभित्र घट्ने विभिन्न घटनाहरूको जानकारी पाउनुहुनेछ। यसको निम्ति च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुपर्ने हुन्छ। हाल महामारी रूपको रूपमा विश्वभरि फैलिरहेको कोरोना भाइरसको कारण आज विश्व नै स्तब्ध छ। विश्वका ठुला ठुला राष्ट्रहरूका धेरै मानिसहरूले ज्यान गुमाइसकेका छन्। त्यसैले तपाईँ हामी सबै सतर्क रहनुपर्ने अवस्था छ। विश्वमा यो कोरोना भाइरसको दबाई अहिलेसम्म नबनिएको कारणले गर्दाखेरि धेरै मानिसहरूले ज्यान गुमाउन पुगेका हुन्। यसको लक्षणहरू हेर्दा र यो बिमारले भेटिसकेपछिको अवस्थाहरू विभिन्न सञ्चार माध्यमबाट हेर्न पाइरहेका छौँ। के यो साँच्चै नै हो त भन्नु जस्तो छ। यदि साँच्चै नै हो भने यो रोगले भेटिसकेपछि बाँच्न गाह्रो छ। त्यसकारण सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी यही सन्देश दिन चाहन्छौँ कि तपाईँ हामी पनि सुरक्षित रहनको निम्ति हाल नेपाल सरकारले लकडाउन घोषणा गरेको छ। यसलाई उल्लङ्घन नगरौँ, सुरक्षित घरमै बसौँ।
र विभिन्न समाचारहरू बाहिर आए तापनि तर यो रोगबाट बाँच्ने अत्यन्तै उत्तम उपाय भनेको नै घरमा सुरक्षित बस्नु हो। पटक पटक साबुन पानीले हात मिची मिची धुनु अनि बेला बेला तातो पानी पिउनु, तातो पदार्थहरू पिउनु र गर्मी ठाउँमा अथवा तातो ठाउँमा यसको जीवाणु त्यति फैलिँदैन भन्ने कुरा सुनिन्छ। त्यसकारणले पनि हामीले तातो पानी पिइरहनु अति नै आवश्यक देखिन्छ, हात सरसफाइ गरिरहनु आवश्यक देखिन्छ र घरभन्दा बाहिर अनावश्यक रूपमा नडुल्नु र सुरक्षित रूपमा आफू अनि आफ्नो परिवार अनि आफ्नो समाजलाई बचाउनु नै यसको अति उत्तम विकल्प देखिन्छ। यस्तो कोरोना भाइरसको कारणले भुटानी शरणार्थी शिविरमा पनि हाहाकार मचिएको छ। लकडाउनको कारणले गर्दाखेरि दिनमा एक समय दिनको 4 बजेदेखि 6 बजेसम्म बाहिर जान वा अति आवश्यक सामग्रीहरू खरिद गर्न पाइन्छ। बाँकी समयमा घरभन्दा बाहिर निस्कन पाइँदैन वा शिविरभन्दा बाहिर जान पाइँदैन। यसको कारणले गर्दाखेरि शिविरभित्रका दैनिक ज्याला मजदुरी गरेर आफ्नो पेट पाल्ने, आफ्नो गुजारा चलाउने व्यक्तिहरू भने अत्यन्तै मार्कामा छन् अहिले। र यति मात्रै होइन, अधिकांश शिविरभित्र महिला दिदीबहिनी, वृद्ध वृद्ध, बालबालिका रहेको कारणले गर्दा र एकल, त्यो पनि एकल रूपमा रहेको कारणले गर्दाखेरि अत्यन्तै ठुलो समस्या खड्किन थालेका छन्। यो समस्याको बीचमा, समस्या हुँदा हुँदै बीचमा केही सहयोगी हातहरूले आफ्नो दयाको एउटा चाहिँ विशेष गरी दया गर्नुभएको छ र भर्खरै मात्रै हामीले 28 वटा चामल बाँडेका छौँ भने आज विशेष गरी दमक नगरपालिका अन्तर्गतको तरकारी तथा फलफुल व्यवसाय सङ्घले उहाँहरूको चाहिँ संयुक्त पहलमा आज भुटानी शरणार्थी शिविरभित्र जम्मा 55 घरलाई 6 किलोको दरले 300 मूल्य बराबरको सामग्रीहरू वितरण गर्दै हुनुहुन्छ। उहाँहरूलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। अनि यसै गरी आजभन्दा पहिले वा आजभन्दा गएको दसैँ तिहार छेका पनि धेरै सहयोगहरू आएका थिए, जो यसै विभिन्न भुटानी शरणार्थी शिविरभित्र बस्नुहुने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू पुनर्वास प्रक्रियाद्वारा विश्वको विभिन्न मुलुकमा पुग्नु भएको छ। उहाँहरूले आज पनि यो मुलुकलाई, यो ठाउँलाई अनि यहाँ रहेका आफन्तहरूलाई उत्तिकै माया गरिराख्नु भएको छ। त्यसैले बेला बेलामा स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा अनि घाँस बाँस कपासको क्षेत्रमा उहाँहरूले सहयोग गरिरहनु भएको छ। उहाँहरूलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। नेपाल सरकार, विभिन्न सङ्घ संस्था र विभिन्न सहयोगी हातहरू सबैलाई यतिखेर हामी भुटानी शिविर व्यवस्थापन समिति हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ।
हजुर नमस्ते सर, हजुरको शुभ नाम?
कुमार श्रेष्ठ।
कुमार श्रेष्ठ। आज यो एकदमै महामारीको बेलामा अब सरकारले लकडाउन घोषणा गरेको समयमा पनि यस्तो खतराको बावजुद पनि हजुरहरू यो शिविरभित्र आएर यो चाहिँ सब्जी बाँड्दै हुनुहुन्छ होइन।
हजुर,
यो सब्जी चाहिँ अघि पनि भनिसक्नु भएको छ आफ्नो संस्थाको नाम, यद्यपि फेरि पनि संस्थाको नाम साथसाथै कति मूल्य बराबरको यहाँनिर वितरण गर्दै हुनुहुन्छ?
यो हाम्रो दमक सब्जी बजार तरकारी तथा फल व्यवसाय सङ्घ दमक छ र हामीले यो सबै व्यवसायबाटै एउटा समूहबाटै एउटा टिमैबाट हामीले यो योजना गरेर हामीले यो बाँड्ने वितरण गऱ्यौँ।
हजुर, टिमबाट। हजुर हजुर
यसमा आजको हामीले जुन बाँड्ने यो जुन मूल्यकरण सब्जीहरू छ होइन, अब हुन्छ यहाँ हामीले त 50 पोका दिने उ भयौँ होइन।
हजुर, हो
यसको हामीले एउटा पोकाबाट हामीले 300 रुपियाँको जस्तो एभरेजले हामीले त्यसरी बाँडेको छौँ। तपाईँको 6 किलोको वेटले गरेर बाँडेको छौँ।
भने हो हो हो,
त्यसमा तपाईँको भनेको आलु छ, प्याज छ, बैगुन छ, काँक्रा मुला एक एकवटा त्यस्तो होला, अनि मटरहरू, टमाटर, खोर्सानी, अति आवश्यक चिजहरू चाहिँ हामीले त्यो ठाउँमा थोरै भए पनि हामीले थोरै सहयोग भए पनि हामीले हुन्छ।
हेलो, हजुर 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 हजुर। होइन अध्यक्षजी, त्यसरी नभन्नुहोस्, अत्यन्तै थोरै। अहिले त यो एकदम ठुलो ठुलो मूल्य बराबरको, एक घरलाई करिबन 300 बराबरको है, भनेपछि धेरै मूल्य बराबरको हो।
हजुर हजुर,
र अर्को कुरा चाहिँ यहाँ मात्रै बाँड्दै हुनुहुन्छ कि अरू ठाउँको पनि योजना छ हजुरहरूको?
होइन हामीले जस यो बाँड्ने भनेको जस सकेसम्म हामीले अब कहाँ सक्छौँ त्यो गर्ने हो।
हो हो, भनेपछि अहिलेलाई चाहिँ
तर अहिलेको लागि तपाईँ यहाँ पहिलो पार्टतिर हामीले सुरुमा फोकस बेलागी गरेको छौँ।
ए हे हे, लु धेरै धेरै धन्यवाद।
त्यसबाट अहिले हामी टोल 5मा जाँदैछौँ।
हजुर हजुर, ए हे,
टोलको 5मा त्यहाँ हामीले एउटा जस एउटा बाढी सङ्घका अब पूर्व अध्यक्ष अब राजेन्द्र ढकाललाई पनि हामीले सम्पर्क दिइसकेको छौँ होइन।
हजुर हजुर हजुर
उहाँले वार्डसँग सल्लाह लिएर उहाँहरू पनि अहिले उसमा अभियानमा बसिरहनु भएको छ। 1 बजी उहाँहरू तयार हुनुहुन्छ, त्यहाँ पनि हामी जाँदैछौँ।
हजुर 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 हजुर,
त्यस बिचमा चाहिँ अब के रहने फेरि हाम्रो यस्तो सहयोगको भावनाहरू व्यवसाय मित्रबाट बढ्दै जाँदै पनि छ।
अवश्य अवश्य अवश्य।
अझै पनि त्यो बढ्ने सम्भावना बढ्यो भने हामी अरूतिर पनि दमक एरिया चाहिँ भर्सक सबैजना पुग्ने योजना हो। तर अब कहाँसम्म सक्छौँ हाम्रो सहयोगको भावना सहयोग गरिरहन्छौँ।
र यो बन्दको यो टिम जबसम्म खुल्दैन हामी सहयोगको भावना गरिरहेको छौँ, सहयोग वितरण पनि गरिरहेको छौँ।
एकदमै हुन्छ। हजुरको सम्पूर्ण टिमलाई हाम्रो तर्फबाट पनि मुरी मुरी धन्यवाद।
धन्यवाद।
हस् हुन्छ। हस्, उहाँ हुनुहुन्थ्यो तरकारी तथा फलफुल व्यवसाय सङ्घ दमकका अध्यक्ष कुमार श्रेष्ठ र उहाँहरू अहिले समूहमै आउनु भएको छ। उहाँहरू समूहलाई नै हामी एकदमै धेरै धेरै धन्यवाद दिँदै र अहिले थोरै फोटो सेसनको काम चलिरहेको छ। यो एकदमै महामारीको समयमा उहाँहरूले यो शिविरमा अत्यन्तै जोखिममा रहेका व्यक्तिहरूलाई जम्मा जम्मी एक पोका बराबर 6 केजीसम्मको रहेको तौल र 300 बराबरको सामान रहेको र त्यसमा पनि विशेष गरी यहाँनिर चाहिँ नि 55 घरलाई चाहिँ यो अहिले सब्जी आपतकालीन रूपमा अति आवश्यक सब्जीहरू चाहिँ वितरण गर्नुभएको छ। यसरी लकडाउनको कारणले गर्दा घर घर यो राहत वितरण गर्ने क्रममा छौँ। यति बेला हामी सेक्टर एमा छौँ र सेक्टर एका हाम्रा सेक्टर प्रमुख आशिष सर हुनुहुन्छ। उहाँको नेतृत्वमा स्वयं सचिव सर लगायत हाम्रा एचआरआई लक्ष्मी सर। यो चाहिँ अहिले लकडाउनको समयमा बाहिर निक्लिन नमिल्ने भएको कारणले र अस्वस्थ पनि हुनुहुन्छ, बिरामी हुनुहुन्छ सायद, हामी बेडमा देख्न सक्छौँ।
सब्जी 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 उठ्न सक्नुहुन्छ?
अहिले शिविरमा कस्तो कस्तो अवस्थामा मान्छेहरू छन् भन्ने कुरा अब यति बेला हजुरहरूले प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ।
उठ्न सक्नुहुन्छ नि?
हेर्नुहोस् यहाँ, अब यो पीडा, योभन्दा पीडा अरू पनि होला नि, तर यहाँ कति धेरै पीडा छ हेर्नुहोस्। अब अस्वस्थ हुनुहुन्छ, अब उहाँ बेडमा हुनुहुन्छ र उहाँलाई नै हामीले यसै विशेष गरी हाम्रो सेक्टर प्रमुखज्यूले यो चाहिँ तरकारी तथा फलफुल व्यवसायी सङ्घ दमकले दिएको यो सागसब्जीहरू
ल यो सब्जी सब्जी, ल सब्जी सब्जीहरू ल्याइदिएको छ,
हजुर, ए ए
यसरी यो
बाखेर खानु होला ल।
ए
बिस्तारै आराम गर्दै हुनुहुन्छ र यस्तो अवस्था छ अहिले शिविरमा।
हजुर।
र यहाँ
कामै नसकिने परेको।
एकदम बिरामी हुनुहुन्छ। हजुरको शुभ नाम भनिदिनुहोस् न, नाम हजुरको के हो?
हजुर,
नाम के होला हजुरको?
कर्णबहादुर।
कर्णबहादुर राई।
हजुर
बिरामी कहिलेदेखि पर्नु भएको?
हजुर,
बिरामी हुनुभएको कति भयो?
बिरामी भएको त अब निकै दिन भइसक्यो, भोलि लेखेकै छैन।
ए, दबाई पानी खाँदै हुनुहुन्छ?
दबाई पानी अस्ति एकखेप खाइयो, देखेकै छैन हो।
के हुन्छ हजुरलाई, के हुन्छ खासै बिरामी चाहिँ के हुन्छ?
कोही कोही बेला एकदम सन्चो हुँदैन हो, एकदम ज्वरो आउँछ।
ए, अनि परिवारमा को को हुनुहुन्छ
परिवारमा त अब कोही त छैन, अब त्यो केटाहरू कता कता गइसक्यो।
अहिले? यहाँ को, यो घरमा को को बस्नुहुन्छ
यहाँ कहाँ छ त भाइ छ, ए भतिजा।
तपाईँ? ए, उहाँ चाहिँ कान्छा छोरा? ए ल हुन्छ। अब दबाई पानी पक्कै पनि गर्दै हुनुहुन्छ, कान्छा छोरा साथमा हुनुहुँदो रहेछ होइन? अब त्यस्तो केही साह्रो गाह्रो पऱ्यो भने, ए छोरा पर्ने चाहिँ हुनुहुन्छ। ए, केही साह्रो गाह्रो पऱ्यो भने शिविर व्यवस्थापन समितिलाई पनि खबर गर्नु होला है त। हुन्छ, तपाईँ हुनुहुन्छ, तपाईँले हेर्दै हुनुहुँदो रहेछ। तपाईँको नाम चाहिँ?
मेरो प्रदीप तामाङ।
प्रदीप तामाङ, तपाईँले हेर्दै हुनुहुँदो रहेछ, खुसी लाग्यो। अब अवस्था यस्तै छ, के गर्नु, सबैको अवस्था नाजुक भइसकेको छ अहिले शिविरमा होइन, र तपाईँले हेर्दै हुनुहुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। अब कुनै त्यस्तो समस्याहरू पर्यो भने होइन, अब अरू शिविर व्यवस्थापन समितिले अरू केही गर्न नसके पनि तर सम्बन्धित निकायहरूसम्म होइन, सम्बन्धित ठाउँहरूसम्म जानको लागि सहयोग गर्छ, खबर गर्नु होला है त। हुन्छ, हवस् त।
यी सहयोग पाउने अधिकांश व्यक्तिहरू अशक्त असहाय भएको कारणले गर्दा शिविर व्यवस्थापन समिति अनि सिबिओस, क्याम्प बेस्ड अर्गनाइजेसन अनि समाजसेवी विभिन्न युवा भाइ बहिनीहरू सबैको साथ सहयोगमा सबैको घर घरमा पुर्याइँदैछ दाताहरूले दिएको सामग्रीहरू। हिजो मात्रै चामल पनि यसरी नै घर घरमा पुर्याइएको थियो र आज सब्जी घर घरमा पुर्याइँदैछ। र अर्को कारण कोरोना भाइरसको कारणले गर्दा नेपाल सरकारले लकडाउन घोषणा गरी जम्मा 25 जना भन्दा बढीको भिडभाड नहुने र मास्कको प्रयोग गर्ने, समय समयमा साबुन पानीले हात धुने, शिविरभन्दा बाहिर नजाने, अनावश्यक रूपमा हिन्डुल नगर्ने भन्ने घोषणा गरेको हुँदा उहाँहरूको घर घरमा यो सामग्रीहरू पुर्याइँदैछ। र शिविरभित्रका जति पनि अशक्त, असहाय, अपाङ्ग अनि महिला दिदीबहिनीहरू, वृद्ध वृद्धाहरू, बालबालिकाहरू हुनुहुन्छ, उहाँहरूको अवस्था दिनदिनै दयनीय बन्दै गएको अवस्था छ र सबै सहयोगी हातहरूले सहयोग गर्दै हुनुहुन्छ र उहाँहरूको सहयोगलाई हामी यसरी विभिन्न उहाँहरूको घर घरमा विभिन्न ठाउँमा पुर्याएर सहयोग गर्दैछौँ। र हामी शिविर व्यवस्थापन समिति यति बेला विश्वमा छरिएर रहनुभएका सम्पूर्ण सहयोगी मनहरूलाई हार्दिक आह्वान गर्छौँ र हार्दिक धन्यवाद पनि दिन चाहन्छौँ।
नानी कहाँ छौ भाइ? त्यो यहाँको नानीहरू पठाइदिनु क्या,
नानीहरूलाई नै दिँदा ठिक हुन्छ, राम्रो हुन्छ नि त।
नानीहरूको हातमा दिउ न भाइ। यहाँको नानीहरू बोलाइदेऊ न।
नानीहरू लिएर आउनु त दाजु। यता आउनु।
ऊ यहाँ खेल्दैछ, बोलाउनु तल खेल्दैछ।
यो फिल्म साह्रै मन पर्छ यार मलाई।
खाना खानुभयो? खाना खानुभयो? के सँग खानुभयो त आज? ए हो मासु। ए ल ल ल, बुहारीले ल्याइदिएको थियो।
के को वाकको?
ल ल धन्यवाद। लु हजुर, यो मेरो पानी समातिदिनु। लु यो सब्जी तरकारी मजाले खानु।
तरकारी तपाईँहरूले ल्याइदिएको
ल हो, यो दमकको सब्जी व्यवसाय सङ्घले दिएको। ल
मै बिचरा यो कोरोनाले गर्दा नि हजुर अब के गर्नु,
मजाले पकाएर खानु। कोरोना भन्ने थाहा छ तपाईँलाई पनि?
मैले यत्रो बुढी भएँ, 80 वर्ष पुगेँ, 80-90 वर्ष, थाहा थिएन, थाहा थिएन कहाँदेखि आयो आयो यस्तो,
ए
कहाँदेखि आयो।
खै अब विदेशदेखि आयो अरे, विदेश सात समुद्र पारीदेखि आयो अरे।
देशमा साह्रो छ भन्छ, आयो यो चाइनादेखि आएको, यो
चाइनादेखि आएको। ठिकै छ।
चाइना चिनदेखि कहाँदेखि आयो आयो हौ।
यो मास्क लाउनु हुँदो रहेछ, राम्रो हो होइन, बुढाबुढीले यसरी लाउनु छ।
मास्क हजुर, मास्क त लाउँदैछु, लाउनु त।
ल राम्रो पकाएर खानुहोस्, एकदम आनन्दले, टेन्सन मान्नु हुँदैन, यताउता डुल्नु हुँदैन है।
हजुर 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 हजुर
अनि नि आमा, अब गर्मी पनि लाग्यो होइन, यसो नुहाइ धुवाइ पनि गर्नुपर्छ ल।
गर्मी लाग्यो नानी। मैले हिजो नुहाएँ, आज नुहाएको थिएँ नि, यो रातो साबुन हो नि, यो
रातो साबुन यस्तो दिएको छ नि, हो त्यसले हात खुट्टा धुने, नुहाउने ल, मुख पनि धुने ल।
दिएको छ त्यसले नुहाउँदैछु म। हजुर हजुर नुहाउँदैछु आज मात्रै
ल ल ल,
सरसफाइ बस्यो भने रोग लाग्दैन, कोरोना लाग्दैन ल।
नुहाएन। हजुर हजुर ए कोरोनाले त हो, म त नानी के गर्नु।
नाम के हो?
ल यो अब फारो गरेर सब्जी खानु।
नाम के हो बोजू?
हजुर हजुर मेरो मनमाया सुब्बा,
नाम के हो? मनमाया सुब्बा।
मनमाया।
मनमाया सुब्बा यहाँ हेर न।
यो चाहिँ मनकुमार कामीको, यहाँ चाहिँ मनकुमार अहिले नभएको अवस्थामा मैले रिसिभ गरिराखेको छु।
हजुर चाहिँ यो सेक्टरको
म यहाँको चाहिँ सेक्टर हेड, सेक्टर प्रमुख भन्नु।
सेक्टर प्रमुख भएकोले ठिक छ। ल धन्यवाद।
हजुर हुन्छ। तपाईँहरूले बोक्नु अब लाने।
मेरो नाम रोशनी तामाङ हो। सबै हामीलाई सहयोग गर्नुभएकोमा सबैजनालाई धन्यवाद।
ठुलो दिलले ल यो नि सब्जी दिएको भन्नु खै बुवा तिम्रो
यहाँ पछाडि
यो सब्जी छ होइन,
तपाईँको नाम के हो दाइ? हेमबहादुर पाठक लेख्नु त सर।
सागसब्जी छ। यो अस्ति चामल जुन जुन घरमा दिएको छौँ त्यो घरलाई हामीले सागसब्जी पनि उपलब्ध नगरले दिएका सागसब्जीहरू होइन, हामी घर दैलो कार्यक्रम गराएको छौँ। यो नानीहरूलाई मास्क लगाएर भित्रदेखि बाहिर घुमाउनु नदिनु। तिमी पनि अहिले भर्खर मात्रै आउँदैछौ होइन, त्यसले गर्दाखेरि
राम्ररी पकाएर खानु ल।
यो दमक
दमक नगरले दिएको बुझ्यौ।
दमक तरकारी तथा फलफुल व्यवसायी सङ्घले दिएको।
त्यसले गर्दाखेरि राम्ररी प्रयोग गरेर यो नि यो अस्ति चामल नपाए पनि बुझ्यौ, यो सागसब्जी चाहिँ अहिले फेरि नगरबाट उपलब्ध भएकोले गर्दाखेरि हामीले के गरेका छौँ भन्दाखेरि जो जो नाजुक अवस्थाको, मलाई पत्नी सरले भन्नुभएको थियो, एउटा भाइ छ त्यहाँनिर, उसलाई के छ भने सहयोग गरौँ भन्ने भन्दाखेरि मैले अहिले सम्झेको थिएँ, त्यसले गर्दा तेरो नाम टिपेको छु। यो प्रयोग गरेर अब राम्ररीसँग खाऊ। अरू त छैन, तुलफुल होला यहाँ होइन, सागसब्जी छ,
सागसब्जी सागसब्जी
यो सागसब्जी व्यवसायी सङ्घले पनि दिएको
त्यति दैनिक सहयोग त भयो नि त होइन।
सागसब्जी
तरकारी।
चामल अब फेरि आयो कतैबाट आयो भने होला, नभए अहिले छैन। अब तिमीहरूको पिएसएनको पैसा पस्छ 10 तारिक, 13 तारिक निकालेर खाँदा फरक पर्दैन, कुरो बुझ्यो नि। 10 तारिक तिमीहरूको पिएसएनको पैसा पस्छ, 13 तारिक गएर तिमीहरू निकालेर चामल किनी खानु होला। र अरू बिचमा कहीँबाट आउने सम्भव भयो भने त्यतिखेर देखाइजाला हेरौँला, होइन भने अब यो चाहिँ अहिले यति चाहिँ थापिराखेको छु ल।
अनि यो कोरोना भाइरसले गर्दाखेरि मास्क लाउनु नभुल्नु होला, हात खुट्टा सरसफाइ गर्न नभुल्नु होला है।
साबुन पायो? साबुन पायो?
मास्क छ?
साबुन के को लागि दिएको त?
मास्क छ कि छैन? मास्क लाउनु पर्छ है। अब
दिनमा 3 चोटि 4 चोटिसम्म गर्नुपर्छ भन्ने कुरा छ नि त होइन, सुनेको हो नि। 3 पटक 4 पटक दिनमा साबुन पानीले हात मिच्ने भन्ने।
पवित्र माझी, पविमा माझी।
यो चाहिँ नि दमकको तरकारी तथा फलफुल व्यवसायी सङ्घले दिएको है। तपाईँहरूलाई पनि भागमा पर्यो। अब यस्तै असहायहरूलाई हेरेर शिविर व्यवस्थापन समितिले बाँड्दै बाँड्दै हिँडिरहेको छ है, तपाईँहरूलाई दिएको है त। अब मास्कको प्रयोग गर्दै हुँदो रहेछ, खुसी लाग्यो। कोरोना भाइरसको कारणले गर्दा अहिले कतै टाढा नजानु होला, घर नछाड्नु होला है। अनि जति सक्दो अब शिविरभन्दा बाहिर ननिस्किनु होला। अब यस्तै तपाईँहरू जस्तै अवस्थाको मान्छेहरूलाई यसो हेरेर अब कसैलाई कोही बेला चामलहरू, कोही बेला सागसब्जीहरू होइन, विभिन्न सहयोगीहरूले दिँदै हुनुहुन्छ। अनि त्यसले गर्दाखेरि तपाईँहरू ख्याल गर्नु होला है त है, आफ्नो स्वास्थ्यको एकदम ख्याल गर्नु होला। बालबच्चाहरू छन् कि छैनन्?
छ त सर, बेला मन हुँदाखेरि नै उयो पर्दैन।
कतिजना? खोइ कतिजना छन्?
एकजना सबी माझी।
ए ए ल ल हुन्छ, ल हस् त है त।
थाप्नु है मजाले पौडिन।
नगरबाट फलफुल समितिबाट होइन, जति पनि हाम्रो शरणार्थीमा एकदम नाजुक अवस्था भएका मान्छेहरूलाई चाहिँ जहाँ यो सब्जी सागसब्जी उहाँहरूले सहयोग गर्नुभएको छ, यसलाई राम्ररी प्रयोग गर्नु होला भन्नुभयो नि। अब तिमी एक्लो छौ, मलाई पनि अब मैले पनि देखेको तिमीलाई, तर नाम तिमीलाई थाहा नहुँदाखेरि मलाई अहिले पत्नी साथीहरूले तिम्रो नाम काटेको थियो, ठिकै छ, पछि कहीँ अरू रकम यस्तो सहयोगहरू आएको छ सहयोग गरौँला भनेर मैले भनेको थिएँ, तर केही न केही अहिले सब्जी हुँदाखेरि यो सब्जी चाहिँ म तिमीलाई छोडिराखेको छु है त। ल
अनि यो कोरोना भाइरस भन्ने थाहा छ दाजु तपाईँलाई?
थाहा छैन।
थाहा छैन नि? तपाईँको नाम चाहिँ?
हिजो साबुन पायौ?
तपाईँको नाम?
दारबहादुर विष्ट।
ए औ सामान पाउनु भयो अरे?
साबुन पाएन।
सोध्दै हुनुहुन्छ।
पाएन साबुन?
लिन जानु भएन होला।
यहाँ हिजो अस्ति आम्डाले बाँड्यो नि त, कता हुनुहुन्थ्यो त्यतिखेर?
अब त्यो आइडी भने आइडी मसँग थिएन, त्यही भएर खै त्यो चाहिँ मलाई थाहा भएन।
आइडी नभएकोलाई पनि दिइएको छ त।
ए ए
धेरै टाढो त जानुहुन्न उहाँ, यहाँ यो सब्जी बारी पुरै
ए ठिकै छ। ल हेर्नु सुन्नु, अब टाढो नगए पनि मास्कको प्रयोग चाहिँ गर्नुपर्छ है, मास्क चाहिँ लाउनुपर्छ अनिवार्य।
खै अब त्यही पनि हो, छैन मेरो क्षमता अहिले।
एकचोटि नि प्रतिनिधि सरलाई भेटाएर नामहरू टिपाउनु ल।
नगरबाट सागसब्जी यो जस्तो अहिले बन्दाले गर्दा, कोरोना भाइरसको बन्दाले गर्दाखेरि होइन, सागसब्जी एकदम बन्दा भएकोले गर्दाखेरि सागसब्जीको व्यवस्था समितिहरू छन् उहाँहरू नगरमा दमकमा, उहाँहरूको मार्फत यो नाजुक अवस्थाको मान्छेहरूलाई तपाईँले घर दैलो पुर्याएर सहयोग गरिदिनु होला भनेको त हामीलाई उहाँहरूले चाहिँ यो उता चाहिँ हाम्रो सामान ल्याइदिनु भयो र हामीले घर तपाईँहरूलाई टाढा बोलाउन पनि अहिले घरदेखि बाहिर निस्किने वातावरण छैन, त्यसले गर्दा तपाईँहरू घर घरमा हामीले ल्याएर तपाईँलाई दिएका छौँ, बुझाएका छौँ तपाईँहरूलाई सब।
सागसब्जी व्यवसाय सङ्घले।
यो दमक नगरपालिकाको चाहिँ के हाम्रो उयो छ के अरे सब्जी व्यापारी, तरकारी तथा फलफुल व्यवसाय सङ्घ भनेर चाहिँ लेख्नु भएको छ। यो
अब डिएक्सनको रन खाएको भने डिएक्सनको
सर हजुर।
यो चाहिँ सब्जी चाहिँ होम डेलिभरी गर्ने टिम हो। यो चाहिँ तरकारी तथा फलफुल व्यवसायी सङ्घ दमकले दिएको 55 घरलाई दिएको सब्जीहरू चाहिँ होम डेलिभरी गर्दै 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 शिविर व्यवस्थापन समितिका हाम्रा सबै साथीहरू हुनुहुन्छ, सिबिओसका साथीहरू हुनुहुन्छ, अनि सबै साथीहरू भएर यसरी एक अब यहाँ जङ्गबहादुर सप्लायर्स यहीँ हुनुहुन्छ। उहाँ चाहिँ यो चाहिँ सब्जी बोक्ने भरिया, हाम्रो टिमको भरिया हुनुहुन्छ। र अहिले सचिवज्यूको घरमा आएर यो डिएक्सन पानी खाएर फ्रेस भएर फेरि अर्को सेक्टर डी र सेक्टर ए बाँड्नु बाँकी छ, अब त्यो तर्फतिर लाग्नु बाँकी छ। त्यसले गर्दा अब यो कफी खाएर दह्रो भएर हाम्रो यहाँ सचिव के भन्छ, सचिवमा भनेको सचिवको आमा चाहिँ हुँदैन, सचिवको श्रीमती म्याडम, उहाँले एकदम मिठो मिठो कफी खुवाउनु भएको छ। अब सब तन्दुरुस्त भएर जाँदैछ। ल हवस् त।
अहिलेको सेक्रेटरी है यहाँ उहाँ चाहिँ।
तिमी आऊ भीमबहादुर हो।
तपाईँको नाम भयो?
राम्रो अब त्यो यस्तो नखाने नि फेरि।
नाम भयो नाम?
त्यो कसरी आएको छ थाहा छ?
बुझेछ नाम हो
कसरी आएको छ? को नि त होइन?
भीमबहादुर पौडेल यता, भीमबहादुर पौडेल।
तिमी आऊ।
भीमबहादुर पौडेल। हट नम्बर कति हो?
तिम्रो नाम के हो?
जान्नु पर्यो त।
ए जतिको त्यो बुढो मान्छे भएको होइन सर?
35 दिइरहेछ अहिले चाहिँ।
त्यो चामल नभएको
35 दिइरहेछ पहिलाको एफोरको 35,
35 हो पुरानो हट नम्बर 35 हो, अहिलेको नयाँ दिएको छैन।
अनि उहाँको
अहिलेको हट नम्बर दिएको छैन। उहाँको 295 है कति थियो उहाँ अस्ति खिच्नु भएको छ, उहाँ सरसँगै छ, तपाईँसँगै छ।
अनि नि सर त्यो माझी भनेको कुन बोलाउनु त।